साथीहरू सबैजनालाई नमस्ते, शुभ बिहानी। अहिले म छु डडेलधुरामा। डडेलधुरा भनेको हाम्रो पहिलाको प्रधानमन्त्री शेरबहादुर देउवाकै गाउँ। कता हो? यता होइन, उतापट्टि हो गाउँ चाहिँ उनीहरूको, तर जिल्ला चाहिँ त्यही हो। र डडेलधुरा बजारको नजिकै छौँ, त्यही एउटै वडामा छु म। तर उतापट्टि अलिक ठुलै बजार छ भने अलिक यतापट्टि साइडमा चाहिँ अब एकदम विकटै गाउँ रहेछ। हिजो बेलुका अब म सामान लिएर ठाउँमा पुगेँ। अमरगढी नगरपालिका वडा नम्बर 4 हो नि त्यो, वडा नम्बर 4 अनि वडा नम्बर 3 दुई ठाउँमा झार्नुपर्ने हो। यो सामान चाहिँ जे होस् यो ठाउँमा कृषि गर्नको लागि भनेर विदेशीले अनुदान दिएको रहेछ। अनि त्यही अनुदानमा टेन्डर परेर अब एउटा पोखराको कम्पनीले चाहिँ टनेलहरू बनाइदिनु पर्ने भयो। त्यही टनेलहरू बनाउने सामान लिएर चाहिँ म आएको र भाइहरूले चाहिँ त्यो बनाउने कामहरू गर्ने हो। र अब गाडी खाली गर्नलाई अलि राम्रो ठाउँसम्म पुग्नै सकिएन, जहाँनिरसम्म बाटो छ त्यहाँनिरसम्म आइयो गाडी लिएर।
पानी पऱ्यो हिजो राति,
राति पानी पऱ्यो, गाडी माथि बाटोमा छ, खाने बस्ने कतै पनि व्यवस्था नभएको भएर अब भाइहरूसँगै यतै उनीहरू बस्ने घरमा आएर बसियो। तर आउन त आइयो हिजो राति ओह्रालोमा आधी घन्टा जस्तो लागेको थियो ओह्रालो झर्न। अब उकालो चढिरहेछौँ। यहाँको एकपल्ट गाउँ पनि हेरौँ। ओहो माथि छ के, हट्टे यो चाहिँ यहाँको गाउँ है। हामी सुतेको चाहिँ यता कता थियो। पानीको साह्रै समस्या रहेछ हातमुख धुनलाई पनि है। खै अर्को दारीवाला दाइ,
दारीवाला आउनु लाग्छ अहिले।
ल जाउँ न त जाउँ। यता पनि बाटो रहेछ। आधी घन्टा पुगिन्छ हिँडेर, पुगिन्न होला अहिले त।
जाम जाम उक्लिम उक्लिम।
ल जाम जाम।
बिहान बिहानको मर्निङ वाक।
र माथि नयाँ बाटो बन्दै रहेछ। अब हाम्रो गाडीमा 15 टन लोड थियो होइन, सो त्यही भएर बिस्तारै बिस्तारै जहाँसम्म आउँछ त्यहाँसम्म आइयो। एक ठाउँमा त अब यस्तो सानो कि गाडी नै घुमाउन सकिएन क्या, भर्खरको कच्ची माटो गाडी दबेर चढ्दै चढेन होइन घुम्दाखेरि। सो त्यही भएर गाडी जहाँ छ त्यस्तै ठाउँमा रोकेको छु। अब गएर आधी सामान खाली गर्ने वडा नम्बर 4मा, अनि त्यो खाली गरेर फेरि वडा नम्बर 3 भनेको उतापट्टि गाउँ रहेछ, त्यहाँ लगेर जानु छ क्या। मौसम भने चिसो थियो हिजो बेलुका पनि, ओहो सानो हावा चल्ने, गर्मीको महसुस भएन। झन् राति त्यसैमा पानी नि पऱ्यो। र यताको बाटो हेर्नुहोस् न, हिजो बेलुका रातिमा भोकको तालमा ओह्रालो त झरियो। ओह्रालो झर्दाखेरि ओहो गाडी ओह्रालो झर्दा ब्रेक तात्छ नि कसरी, त्यसरी नै यो घोडा क्या तातो न पिरो भएर कस्तो भयो।
काम सिक्यो भन्ने हुन्थ्यो, हिसाब त्यो अनुसारले गरिदिनु हुन्छ।
यस्तो सानो सानो यस्तै बाटोमा अब यस्तोमै बसिरह मान्छे त बानी परिरहेको हुन्छन्, नहिँडेको मान्छेलाई त बिजोग लाग्छ नि है, समथर एरिया तराईमा बसेको मान्छेलाई।
एक दिन पुरै चाहियो।
अब यो बाटो सुन्नु लाग्यो बाबु।
र यताको भाषा पनि यहाँको दाइहरू कुरा गर्नुपर्छ, केही बुझ्दैन बुझिँदैन।
त्यो रोडमा त्यो सिमेन्ट चाहिँ यिनीहरूले पलाइ बाहिर फालेको थियो, त्यो मात्र रह्यो के हो?
ए बाटो
त्यो पानीमै छ, खोल्न थियो।
खै अब त्यो त पाइएन अङ्कल।
जाउँ जाउँ।
आधा घन्टा चाहिँ मैले पर्रा हातमा राखेर राम्रो ढाकेको छु उहाँलाई यहाँ होइन। ऊ त मैले क्लियर ढाकिदिएको छु आधा।
सिमेन्टी काम चाहिँ झार्छु।
ओहो
मैले त्यो गरेर थियो कि उहाँलाई रोडमा।
बिग्रिनु त पानी परेको त जान्छ पछि त त्यहीमाथि फाउन्डेसनको त्यो पल पारेर सबै।
डडेलधुरा सुदूरपश्चिमबाट हेर्ने कतिजना हुनुहुन्छ कमेन्ट गर्नुहोस् है। बाफ्रे साथीहरू, म त पहिलोपटक हिँडाइमा परिरहेको छु, त्यो पनि यस्तो भयङ्कर ओह्रालो त जसो तसो ब्रेक चलाउँदै आइयो आइयो, उकालो के गर्ने हो, हट धेरै छ कि जाने यार, आधी नि भएन अझै।
हल्का सिधा सिधा भयो भने हुन्थ्यो नि, पुरै ठाडै माथि जानु छ कि डाँडामा। पसल आयो भाइ?
कहिले पनि आइयो।
ए हिजोको पसल यही होइन? बाफ्रे, मान्छेहरू सामान किन्नलाई तलबाट यहाँ आउनु पऱ्यो है। एउटा म फ्रुटी खाएर आएँ यार। अब टोलीहरू अगाडि अगाडि हिँडिरहेछन्, म चाहिँ बिस्तारै। हिजो बेलुका खानासाना खाएर सबैको सुत्यो, राति त पानी भयङ्कर परेको रहेछ, चिसो भएको थियो, ओढ्ने ओछ्याउने पनि खासै केही थिएन, ओछ्याउने नि केही थिएन, त्यत्तिकै खाटमा सुताइ भयो क्या। अब कहिलेकाहीँ के हुन्छ के हुन्छ होइन, जे भए पनि ठिक छ, अनुभव नै जिन्दगी हो, यत्तिकै चल्छ, जे जस्तो हुन्छ भोग्ने, जे हुन्छ त्यसैमा रमाउने, दुःखी भएर के नै गर्न सकिन्छ र, होइन र? ओ बाफ्रे, हेर्नु त साथीहरू, अहिले हामी यहाँनिर यसो पसल रहेछ, यहाँ पुगेको छ, चिया सिया नास्ता सास्ता केही खाने भयो खाम भनेर है।
के गर्ने त, ल्याउने अन्डा नि। पैसा नदिए आज गेटभित्र जान्दिने।
दुई थरी फुल रहेछ। साथीहरू, यो अनार हो है? यो अनार होइन होला? ए म त
को फलेको यो दारिम दारिम दारिम।
यो भनेको क्या दारिम। म त
तिम्रो उहाँ हुँदैन यो,
त्यहाँ हुँदैन, म त अनारको जस्तै देखेँ के।
अनार जस्तै
हाम्रो दाईको दारी चाहिँ बोबाल सेक्सी छ क्या।
स्याउ नासपाती भन्छ नि,
के के भन्छ अरे?
स्याउ नासपाती एकै प्रजातिको हो नि, त्यस्तै यो अनारको प्रजाति हो।
नासपति। ए आखिर अनार अनारै रहेछ।
अनार अनारै हो, सेम हो, हेर्दा उयो हो, स्वाद चाहिँ खट्टो।
तपाईँ घर कहाँ?
हजुर मेरो घर उतै हो, भनिदिनु त दाइ कता हो?
हजुर घर कहाँ? कता?
काँसकी पोखरा
ए म वहाँ पुगेको मान्छे हो।
हो ठिक छ ठिक छ।
म दार्जिलिङ पुगेको मान्छे हो।
हो र, दार्जिलिङ त मै पुगेको छैन, अब के कुरो गर्नु।
म यहाँको मजाको पुगेको मान्छे हो।
यहाँको कुकुर रहेछ साथीहरू, यो यसले पनि बिस्कुट खाँदो रहेछ। सेम सेम क्वालिटी ब्रो, तर म
त्यस्तो केही छैन।
उहाँ जस्तै बिहानैबाट रैला हो।
5% यस्तो दाइ जसो मान्छे पनि छन् चट्काउनु।
ए त्यही त, नत्र पानीको पनि समस्या जागिर
जागिरे के 5% भन्दा बढी छ दाइ जागिर हाम्रोमा 5% त छन्।
हो। ए यहाँबाट इन्डिया देखिन्छ भने होइन दाइ? जस नजिकै छ अब इन्डिया पनि।
नजिक हिँडेर 2 दिन लाग्ने, पैदल हिँडेर 2 दिन त्यस्तो छ।
ए भनेपछि मान्छेहरू कि विदेश जानु पऱ्यो कि इन्डिया जानु पऱ्यो है। खेती गर्ने खालको पनि जग्गा त मैले देखिनँ यार, पानी पनि रहन्छ, सिँचाइ छैन।
सिँचाइ छैन,
अनि फेरि यो टनेलको काम कसरी गरिरहेछ त, त्यहाँ पानी बिना कसरी उब्जाउ हुन्छ?
पानी छ, सानो छ पानी, सिँचाइ गरेर विकसित भएको छैन कि पाइपबाट ल्याउने हो गर्ने हो।
ए गाह्रो छ गाउँ हेरौँ भनेको, अब राम्रोसँग देखाउने खालको हुनै छैन कि। हेर्नु न, रुखै रुख रुखै रुख छन्,
ल
कुकुरहरू चाहिँ दुइटै।
यो हाम्रो कुकुरै विकसित छ, पसलतिर आउँछ, मान्छे आज कुरै नगरौँ।
साथीहरू चिया नास्ता टोलीले गरेर निस्किसकेको छ।
अब खेती आयो रे।
र यहाँनिर तल स्कुल पनि रहेछ कि स्कुल, र यतापट्टि पारिपट्टिको डाँडा चाहिँ इन्डिया रहेछ। अब हाम्रो गाडी भएको ठाउँ आउँदैछ है। सुदूरपश्चिम तपाईँको यो ठुल्ठुलो हाकिम साहबहरू चिफहरू चाहिँ नेपालमा अनि अथवा सरकारी जागिर धेरै हुने स्याङ्जाको मान्छे अनि सुदूरपश्चिमको मान्छेहरू धेरै छन् भन्न सुन्नमा आउँछ होइन। तर अब डडेलधुरा भने त यहाँको अब कुनै हो नि, त्यही माथि डडेलधुरा छ।
टाइम गयो।
यतापट्टिको अवस्था विकासको क्रम हेर्दा अलि धेरै नै बिजोग छ यहीँ भनेपछि अब सुदूरपश्चिमको अरू यहाँभन्दा माथिको जिल्ला त झन् कस्तो नै होला होइन।
हामीले
तर पनि यस्तो ठाउँबाट खतरा खतरा मान्छेहरू निस्केका छन् भन्दा खुसी लाग्यो। सुदूरपश्चिम बापरे,
आज पटुरो काट्टा हो, मैंने आज काट्टा हूँ तल्लो घर त्यो
कर्णाली चिसापानी पुल तर यतापट्टि आउनु बित्तिकै छुट्टै खालको अर्कै देशमा गए जस्तो अनुभव हुन्छ। बोली बोली भाषा सबै अर्कै है। के भन्न भन्न खोज्दै थिएँ, उकालो होस उडिछ। सुनाउनु न एकचोटि, सुनाउनु न, सुनाउनु न, यता यता हेरेर क्या, यता हेरेर।
अझै सुनाउनु भयो। बालका थडुवा बालका थडुवा जागी परालगी ठाँटी गनाउने टोटाकी निम्ति किन्ने पिँढी जाठी।
अर्को भन्नु त अलि सभ्यवाला एउटा।
सभ्यवाला सभ्यवाला भनेको त म सबै सभ्य भनिदिन्छु।
अँ ल भन्नु त, एक दुईवटा भन्नु न, सुनौँ।
ल के सभ्य भन्छु है,
यता हेरेर, यता हेरेर, ल ल सभ्य
के भने काशीमा बामन कति, अयोध्या गाई कति, मनका व्यवहार कति, कर्मका फल कति।
भन्नु। वाह, अब अर्को अर्को।
अर्को पनि भन्छु,
अँ
रावणका चेला कति, सीताका भाइ कति, काशीमा बामन कति, अयोध्या गाई कति।
अहिले भर्खरै भने हो त दुईचोटि भयो।
ओ त्यो भनिसक्यो।
अँ बुढा उकाला होस उडे क्या हो।
ए म बिर्सेँ अरे त्यो बिर्सेँ ल, अर्को भन्छु है।
अर्को
अनि सम्झिनु त होइन, त्यो छोडिदियो, त्यो जमाना हो।
डोटी राम्रो डडेलधुरा। ए
अलि त बाङ्गो रहेछ, खेल्ने रहेछ जुवा, कहीँबाट जन्मेका हुनु पाण्डवका बुवा। सुनको साँगल टिनको बाल्टी, मधेसका कुवा, कसरी मरेका हुनु पाण्डवका बुवा।
ओहो,
आउने हो होइन पछि।
अँ
ल अहिले अझै सम्झेर ए त्यस्तो त म आउँछ।
अझै सम्झेर भन्नु है।
त्यो उकालोमा हिँड्ने खेल्ने आउँछ।
उकालो हिँड्दै होस उडिरहेको छ। हिजो त हामी यताबाट हिँडे जस्तो मान्छे मैले हिजो यस्तो बाटोबाट हिँडेको थियौँ हामी।
हो, यहीँबाट पनि त्यहाँ आउँछ। त्यो माथि हामी यहाँबाट जाउँ त, गाडी त यहाँ छ नि।
होइन होइन, जाऊँ यताबाट। होइन यतै हो, यतै हो अङ्कल जाऊँ। साथीहरू अब हामी अन्तिम अन्तिम आइसकेका छौँ है, उकालो भ्याइयो। अब हाम्रो गाडी आउँदैछ। उकालोमा सबजनाको होस उडिरहेछ। फाइनली सक्यो उकालो।
ल हामी त यता लाग्यो है रमेश।
बाफ्रे मम्मी।
फर्की आइस फर्की बस्छु,
अँ के अरे, के अरे?
फर्की आइस फर्की बस्छु।
लौ त नि साथीहरू, उकालो सक्यो फाइनली। यो अङ्कलको गीत सुन्ने होइन त दुईवटा, तर गीत अलिक मजाको भएन क्या।
कतिको त मजाको थियो, पहिलाको अलि नराम्रो गीत भयो कि त्यो अलि
अँ यहाँनिर यो बाटो बन्ने क्रममा छ साथीहरू।
शब्द चाहिँ त्यो गलत हो नि।
अँ शब्द गलत भयो नि, गीत चाहिँ मजाको हो। साथीहरू हेर्नुहोस् त, हामी अब जानुपर्ने खास यो बाटो हुँदै यसो गएर ऊ त्यतातिर गएर यता तलतिर आएर खाली गर्नुपर्ने हो सामान। तर अब बाटोको अवस्था जहाँसम्म यहाँसम्म आइसकेपछि अब फर्किने माहौलै छैन, गाडी जहाँ पायो त्यहीँ घुमाउने खालको। सो त्यही भएर यहाँ फेरि पुल बन्दै रहेछ क्या, पुल बन्दै भएर अब यहाँबाट उता गाडी चाहिँ नजाने नै भयो, गाडी घुमाउनु पर्यो। माल छ 15 15.5 टन, गाडी घुम्न नि गाह्रो होइन। टिप्परहरू यहाँ आएर रोकिदिएको रहेछ, त्यही भएर राति अलिअलि पानी नि परेछ।
यो गाडी ब्याक कसरी गर्नुभयो यहाँ?
यो त गर्नै सकेन, मान्छेले उठाएर राख्यो सब मिलेर।
कहाँबाट गर्नु हो?
अँ
उठाएर गया हो।
यहाँनिर चाहिँ यसरी राखेको गाडी। यहाँबाट माल धेरै भएर यो कच्ची माटो भएर माथि चढ्नै सकेन क्या हिजो। अब यहाँ अलि आधी सामान झारेपछि चढ्छ। सामान हेर्नु न यति छ है। यहाँ पुल बन्दै रहेछ। यहाँनिर हिजो गाडी नै माथि उस्केन, उस्केको भए उता साइड गरिदिन्थेँ मैले। ठिकै छ नउस्केर उता साइड गरेको भए अहिले पानी परेर दब्ने रहेछ। यहाँ त जे होस् अलि बलियो ठाउँ हो नि त। अब यहाँ आधी सामान झरेर आधी सामान चाहिँ उतापट्टि जानु छ, आधी सामान झरेपछि यहाँ निस्केला गाडी भन्ने आशा छ। हेरौँ है।
पुरै छ क्या यत्रो, अब कुरै छोड्नु न, यत्रो यत्रो फलाम अगाडिसम्म यति यति छ।
एउटा टर्नुको लागि एउटा।
साथीहरू सामान चाहिँ यहाँ झऱ्यो यति यति है, अझै बाँकी नै छ। र हामी यस्तो ठाउँमा छौँ कि न यताउता होटल छ न घर छ जानलाई होइन, बहुत गाह्रो छ। अब तल हिजो सुतेको ठाउँमा गएर खानासाना बनाएर खाएर आऊँ भने पनि भयङ्कर टाढा छ, आउन जानै 2 घन्टा लाग्छ, फेरि उकालो ओह्रालो हिँड्न पनि सकिँदैन। सो त्यो भएर यो कहाँबाट मगाएको अरे भाइ भनेर माथि डडेलधुराबाट, त्यहाँबाट चाहिँ नास्ता अब खाना मगाउन नसक्ने भयो। चिकन आइटम, चिकन राइस के छ मगाएको छ अरे, खानु पर्यो।
400 रुपियाँ लिने, सकियो कुरा। तम नखाने मान्छेले 400 त्यहाँबाट लिने, 2800 उनको पे हुन्छ, सकियो।
ल खाम खाम के आयो। ए यो कोल्ड ड्रिङ्क्स पनि ल्यायो हो।
खाने मान्छे खाऊ।
बाफ्रे बाफ्रे हेर्नु त, अन्डा सन्डा सब आएछ।
अन्डा नखाने नि त।
खाने भाइ?
बोइल हो। अन्डा खाने मान्छे हिसाबले मिल्ला छ।
बोइल हो। साथीहरू गाडी यहाँनिर छ, म यतै बसेँ घाममा दाइ, त्यहाँ चिसो लाग्यो कि।
अब हाम्रो खाना खाने टाइम भइसक्यो।
ल ल्याइदिउँ त, ल्याइदिउँ एउटा मलाई नि यता।
ल के हो भने नास्ता
चिसो लाग्यो।
घाममा बस्नु पऱ्यो कि दाइ, उता उँभो साह्रै। अन्डा पनि छ होइन? ओहो ल है साथीहरू, आजको खाना यस्तो हुने भयो। के गर्ने यार।
ल लाइभ कार्यक्रम च्याट्ट।
ए लाइभ कार्यक्रम, ल ल दाइ धन्यवाद। हानौँ अब सबैले। चिकन राइस आयो,
यही त चटनी पनि हो,
चटनी पनि, अन्डा पनि सबै आयो।
होइन।
को मान्छे आउँदैछन् र अहिले?
कहाँ यहाँ?
ए चटनी हालौँ है पहिला।
जय माता दी। दिनदिनै यसो भएन एक वर्ष।
यो तरिकाले खाने, यो काम यो तरिका भयो भने त हामी त धेरै पैसा कमाइदिन।
हो। तातो म चौका।
होइन?
ल्याउन अब म त कागजको बनायो।
होला।
आजको खाना चिकन राइस।
सोलिङमा हम त सोलिङवाला हो भएर गया।
बासी अन्डा हालिदिएर रहेछ कि
एक घन्टा छ।
खै मुले फोड्यालो हो अन्डा। दुई अन्डा पैसा ओर्या हो बुढा पनि।
लौ त नि साथीहरू, अब यसरी खाना खाइसके पछाडि हामी भेट्छौँ है फेरि। अब यहाँ कति छ? आधी भयो यो? यहाँको त सक्न लाग्यो होला, यहाँको त सकिन लाग्यो होला नि अब। ए ल ल ल साथीहरू, एक ठाउँमा लगभग आधी आधी जस्तो सामान झारियो र अझै आधीभन्दा अझै बढी नै छ। र अब त्यो चाहिँ अलिक उतापट्टिको गाउँमा हो, सो हामी त्यही ठाउँमा जाँदैछौँ। बाटो बन्दैछ, त्यसले गर्दाखेरि साँघुरो छ। यहाँबाट तल आउने बजार के गरे अब? आइते बजार?
आइत बजार, आइत।
आइत। ए अझै पनि छ क्या, 8-9 टन माल छ अझै पनि। 8-9 टन भन्दा नि छ।
9 टन 10 टनै छ जस्तो मानेको छु मैले। 15 टन छ। यहीँ छ काँटाको स्लिप। आइत बजार रहेछ। यही हो बजार? स्कुल यहाँ रहेछ। आहा, बाटो त के हो यस्तो? केसको रुख हो यो दायाँ बायाँ? केसको बिरुवा हो यो? सल्लाह होइन यो त। ए दियार। कति अगाडि हो भाइ? ए दुईटा बाटो रहेछ, कता कता हो र यो? यो कता हो यो यताको बाटो? ए एकै ठाउँमा झार्ने अनि त्यहाँबाट जता जता जे जे चाहिन्छ त्यही हिसाबले लिनुहोस् के। यताको बाटो चाहिँ धन्न पिच रहेछ है। कहिले गरेको पिच हो? धेरै पुरानो हो कि नयाँ हो यो?
यो बाटो नयाँ हो नि।
अँ हो र?
त्यो भयो 3-4 साल भइसक्यो।
ल फटाफट झारेर मलाई बेलुकासम्म निस्किनु पर्छ क्या यहाँबाट। म रातारात भयो भने तल गएर बस्छु नि त अत्तरियामा। आज नि यहीँ बसाइ भयो भने त तनाव हुन्छ फेरि, भोलि लोड गर्नै भ्याइँदैन। कहाँ उता जाने? खै यार अब हेरौँ के पाइन्छ आइटम। कति टाढा हो? 2 किलोमिटर भने होइन?
सही हो, सही हो।
हेर्नु त्यतिबाट त्यो समय गयो।
अङ्कलजी कति क्लास पढ्नु भएको छ हजुरले?
मैले म एसएलसी मात्रै हो, कोही बेला मात्रै स्कुल।
बा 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 बा, 67 वर्षको मान्छे ऊ बेलाको एसएलसी गरे भनेपछि मैले अघि भनेको थिएँ नि सुदूरपश्चिमको मान्छे त्यसै हाकिम साहब छन् त भनेर, यस्तो रहेछ कारण, देख्नुभयो
6 वर्ष पुलिसको जागिर खाएँ, 6 वर्ष यो ड्राइभिङ गरेँ, 12 वर्ष इन्डिया बसेँ।
हो है? सब गर्नुभएछ।
गाडी चाहिँ मैले इन्डिया हो चलाएँ, यहाँ आएको नेपालमा।
कुन गाडी चलाउनु भयो इन्डियामा?
ठुलो गाडी अशोक लेल्यान्ड।
हो र। बुढो मान्छे त्यही त कडा हुनुहुन्छ, देश खाएर शेष पल्टाए मान्छे भएर पो त अनि यत्तिको छ त बोली, हो कि होइन? कुन माछा? कुन माछा? अच्छा, घटाल किराना पसल, अमरगढी नगरपालिका वडा नम्बर 3, घटाल डोटी, डडेलधुरा, सुदूरपश्चिम प्रदेश। म चाहिँ अहिले अर्को ठाउँमा आइसकेको छु है। यहाँनिर चाहिँ सुन्दर गाउँ छ, देख्न सक्नुहुन्छ। हावा पनि मिठो चलिरहेछ। ओहो, खोला पनि छ यहाँ छेउबाट। डडेलधुरा बजार चाहिँ अलिक पर छ, 5-7 किलोमिटर उता है। ब्रोइलर कुखुरा पालन पनि रहेछ यहाँनिर है। अनि र यहाँबाट यो सामान चाहिँ यहाँ झरेर यताबाट ट्र्याक्टरमा यताको बाटो जाने रहेछ। सुन्दर गाउँ छ, बस्ती डडेलधुरा। यता पनि छ है। लौ त नि साथीहरू, अब यहाँनिर सामान खाली गर्दा गर्दै कति समय लाग्छ। अहिले अब दिउँसोको 3:30 भइसकेको छ, एकैछिनमा 4-5 बजेर अँध्यारो पनि भइहाल्छ। सो अब भिडियोलाई यहीँनिर सकौँ। आजको डडेलधुराको रमाइलो भिडियो बन्यो, एकदम नयाँ मिठो अनुभव, रमाइलो भयो जे होस् है, सुख दुःख जे जस्तो भयो नि। सो आजको भिडियो ऊ त्यहाँनिर, यहाँनिर नि एउटा मन्दिर, त्यहाँनिर अर्को मन्दिर, धेरैवटा मन्दिर रहेछ। सो आजको भिडियो यहीँनिर सक्न चाहन्छु। बाई बाई, जय नेपाल।